येशू ख्रीष्टको नाउँमा आजको बिहानीको प्रार्थनामा र यो आशिषको वचनमा म तपाईहरुलाई स्वागत गर्दछु। मेरा प्रिय दाजुभाइ दिदीबहिनीहरू, परमेश्वरले तपाईलाई आफ्नो अनुग्रह र अपार प्रेमले ढाक्नु भएको छ। त्यसको लागि हामी सधैँ परमेश्वरलाई धन्यवाद दिउँ र परमेश्वरको अनुग्रहमा परमेश्वरको चङ्गाईले तपाईहरुलाई निको बनाउँदैछ, तपाईहरुलाई एउटा गवाईको निम्ति तयार पार्दैछ। परमेश्वरको वचनले तपाईहरुलाई एउटा नयाँ एनर्जी, नयाँ उत्साह र नयाँ जोस प्रदान गरेको छ भन्ने कुरामा म विश्वास गर्छु र म प्रार्थना गर्छु कि तपाईहरुको जीवनमा परमेश्वरले हरेक दिन नयाँ तरिकाले बोल्नु भएको होस्। हरेक दिन परमेश्वरले वचनबाट तपाईलाई नयाँ तरिकाले सिक्नलाई सहायता गर्नुभएको होस्। आजको वचनले म विश्वास गर्छु तपाईलाई परमेश्वरको कुराहरू बुझ्नलाई सहायता गर्नेछ, उत्साह दिनेछ, तपाईहरूलाई नयाँ बन्नलाई अनुग्रह गर्नेछ। परमेश्वरलाई धन्यवाद। परमेश्वरमा तपाईहरू हुनुहुन्छ, तपाईहरू विश्वासी हुनुहुन्छ, परमेश्वरलाई चिन्नु भएको छ, ख्रीष्टका तपाईहरू अनुयायी हुनुहुन्छ, ख्रीष्टलाई पछ्याउने व्यक्ति हुनुहुन्छ। हामी परमेश्वरको अनुग्रहमा दिनहुँ हिँडिरहेका छौँ। हामी संसारमा भएका कारण धेरै पटक मैले तपाईहरूलाई यो कुरा बारम्बार याद दिलाउँछु कि हाम्रो जीवनमा यति धेरै समस्याहरू हुन्छन्, किनभने हामी बाटोमा जब हिँड्छौँ, हामीले कहिले पनि बाटोमा हिँड्दा यदि हामीलाई ठेस लाग्यो भने यो एउटा नेचुरल कुरा हो, किनभने बाटोमा धेरै कुराहरू यस्ता हुन्छन् जुनमा हामी ठेस लाग्न सक्छ। अनि कहिले हाम्रो बाटोमा हिँडाइ कहिले स्मुथ हुन सक्छ, कहिले चाहिँ हामीलाई ठेस नलगाएर मजाले हामी हिँड्न सक्छौँ। यस्ता धेरै फेजेसहरू हाम्रो जीवनमा पनि हुन्छ। कहिले हाम्रो जीवनमा समस्या आउँछ, कहिले हाम्रो जीवन चाहिँ स्मुथली रन हुन्छ। यी सबै जीवनका पाटाहरू हुन्, यी सबै जीवनको फेजेसहरू हुन्छ नि भन्छ नि, त्यो हो। तर हामी ख्रीष्टमा भएको कारणले हामीलाई समस्या आउँदा पनि हामीसँग परमेश्वरले दिएको यो असल वचन छ, जसको कारणले गर्दा हामी परमेश्वरमा यी समस्याहरूलाई सामना गर्न सक्छौँ र विजय पाउन सक्छौँ। आज जुन वचन मैले तपाईलाई बाँड्दैछु, यो वचनले तपाईलाई साँच्चै नयाँ तरिकाले तपाईलाई सोच्नको लागि न नयाँ तरिकाले तपाईलाई यसले छुनेछ र तपाईले साहस पाउनुहुनेछ, तपाईले विजय पाउनुहुनेछ। परमेश्वरको वचनले यस्तो अनुग्रही वचन छ कि परमप्रभु ख्रीष्ट येशूमा सिद्धिएका कुरा पनि बिउतिन सक्दछ। सिद्धिएका कुरा पनि ख्रीष्ट येशूमा बिउतिन सक्दछ। तपाईलाई लाग्ला यो भनेको के हो? सिद्धिएका कुरा कस्तो हो? सिद्धिएको कुरा भनेको, सिद्धिएको कुरा भनेको आशा नभएको, अब यो सकियो, अब यो कहिल्यै उठ्दैन, यसबाट अब कुनै आशा छैन, आशाविहीन, मरे तुल्य भन्छ नि, त्यस्तो भएका कुराहरूलाई पनि प्रभुले बिउताउन सक्नुहुन्छ। प्रभु ख्रीष्टमा ती कुराहरू बिउतिन सक्छ। रोगले, चिन्ताले ग्रस्त भएर तपाईँ मरेतुल्य हुनुभएको होला। तपाईँको जीवनमा यस्तो कुराहरू सिद्धियो, अब यो व्यापार, अब मेरो यो जीवन, मेरो यो घर अब कहिल्यै उठ्दैन, कहिल्यै पनि फर्किँदैन, यो कहिल्यै बिउतिँदैन जस्तो तपाईँलाई लागेको हुन सक्छ। तर ख्रीष्ट येशूमा ती कुरा बिउतिन सक्छन्। आमेन। आज हामी एउटा कथा पढ्नेछौँ, त्यहाँ भएको एउटा घटना बाइबलमा हामीले पढ्नेछौँ र तपाईँले बुझ्नुहुन्छ कि परमेश्वरमा सबै कुरा सम्भव छ र सिद्धियो भनेको कुरा पनि बिउतिन सक्छ। यूहन्ना 11 को 4 अध्यायबाट हामी पढ्दै जानेछौँ। तर यो सुनेर येशूले भन्नुभयो, यस बिमारीले मृत्युमा पुर्याउँदैन, तर यो परमेश्वरको महिमाको निम्ति हो, ताकि यसद्वारा परमेश्वरको पुत्रको महिमा होस्। येशूले मार्था, तिनकी बहिनी र लाजरसलाई माया गर्नुहुन्थ्यो, तापनि लाजरस बिरामी छन् भन्ने सुनेर उहाँ जहाँ हुनुहुन्थ्यो अझ 2 दिन त्यहीँ बस्नुभयो। त्यसपछि उहाँले चेलाहरूलाई भन्नुभयो, लौ अब हामी फेरि यहूदियामा फर्केर जाउँ। अनि पछि म 11बाट फेरि पढ्नेछु। त्यसपछि उहाँले तिनीहरूलाई भन्नुभयो, हाम्रा मित्र लाजरस निन्द्रामा परेका छन्, तर तिनलाई निन्द्राबाट बिउजाउन म त्यहाँ जान्छु। चेलाहरूले उहाँलाई भने, प्रभु, तिनी निन्द्रामा परेका छन् भने तिनी निको हुनेछन्। येशूले तिनको मृत्युको विषयमा भन्नुभएको थियो, तर तिनीहरूले चाहिँ स्वाभाविक निन्द्राको विषयमा भन्नुभएको हो भन्ने ठाने। येशूले तिनीहरूलाई स्पष्ट भनिदिनुभयो, लाजरस मरेका छन्, तिमीहरूले विश्वास गर भनेर तिमीहरूका खातिर म त्यहाँ नभएकोमा खुसी छु, जे भए तापनि हामी तिनी कहाँ जाउँ। अनि त्यसपछि यो घटनामा हामी हेर्न सक्छौँ, 24 अध्यायबाट फेरि हामी हेर्नेछौँ। मार्थाले उहाँलाई भनिन्, म जान्दछु कि त्यो अन्त्यका दिनको पुनरुत्थानमा फेरि जीवित भई उठ्नेछ। येशूले तिनलाई भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ। मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ, अनि जिउने र ममाथि विश्वास गर्ने प्रत्येक कहिल्यै मर्ने छैन। के तिमी यो विश्वास गर्छौ? तिनले उहाँलाई भनिन्, हो प्रभु, म विश्वास गर्दछु तपाईँ संसारमा आउनुहुने ख्रिस्ट परमेश्वरका पुत्र हुनुहुन्छ। यति भनेर तिनी गइहालिन् र आफ्नी बहिनी मरियमलाई बोलाएर सुटुक्क भनिन्, गुरुज्यू आइपुग्नुभयो र तिमीलाई बोलाउँदै हुनुहुन्छ। अब हामी यहाँ 38 पदमा हामी फेरि जानेछौँ। तब येशू फेरि ज्यादै व्याकुल भएर चिहानमा जानुभयो। यो चिहान एउटा ओढारमा थियो, त्यसको मुख एउटा ढुङ्गाले ढाकेको थियो। येशूले भन्नुभयो, ढुङ्गा हटाओ। मृत मानिसको दिदी मार्थाले उहाँलाई भनिन्, हे प्रभु, यस बेलासम्म त त्यो गनाउन लागिसक्यो होला, किनकि त्यो मरेको 4 दिन भइसक्यो। येशूले तिनलाई भन्नुभयो, के मैले तिमीलाई भनेको होइन, तिमीले विश्वास गर्यौ भने परमेश्वरको महिमा देख्नेछौ। तिनीहरूले ढुङ्गो हटाए अनि येशूले मासतिर नजर उठाएर भन्नुभयो, हे पिता, म तपाईँलाई धन्यवाद दिन्छु, किनकि तपाईँले मेरो बिन्ती सुन्नुभयो। म जान्दथेँ कि तपाईँले मेरो बिन्ती सधैँ सुन्नुहुन्छ, तर यहाँ उभिएका भिडहरूको खातिर मैले यो भनेको हुँ, ताकि तपाईँले मलाई पठाउनु भएको हो भनी तिनीहरूले विश्वास गरून्। अनि यो कुरा भन्नुभएपछि उहाँ उच्च स्वरले कराउनुभयो, लाजरस बाहिर निस्की आऊ। त्यो मृत मानिस त्यसको हात खुट्टा पट्टीले बाँधिएकै र अनुहार लुगाले बेरिएकोमा बाहिर निस्किआयो। येशूले तिनीहरूलाई भन्नुभयो, त्यसको बन्धन खोलिदेऊ र त्यसलाई जान देऊ। आमेन। परमेश्वरलाई धन्यवाद। हेर्नुहोस्, यो घटनाबाट म तपाईँहरूलाई केही कुरा सिकाउन जाँदैछु। मैले तपाईँलाई अघि भने, हाम्रो जीवनमा सिद्धियो भनेको कुरालाई पनि प्रभुले बिउताउन सक्नुहुन्छ। लाजरस मरेको 4 दिन भइसकेको थियो, उनी चिहानभित्र थिए। अनि हामीले यहाँ देख्न सक्छौँ कि त्यहाँ उनको दिदी मार्थाले भनेकी छिन्, अब त त्यो मरेको पनि 4 दिन भइसक्यो, त्यो गनाउन लागिसक्यो। तर ख्रीष्टले त्यहाँ भन्नुभएको छ, यदि तिमीले विश्वास गर्यौ भने परमेश्वरको महिमा देख्नेछौ। हो, हामीले शरीरमा मृत भएको मानिसलाई 4 दिनपछि बिउताउन हामी नसकौँला संसारमा भएकाले, र हामीसँग त्यो शक्ति परमेश्वर येशू ख्रीष्टसँग त्यो शक्ति थियो। तर ख्रीष्ट येशूमा सबै कुरा सम्भव छ र ख्रीष्ट येशूमा तपाईँका मरिसकेका योजनाहरू, मरिसकेका आशाहरू, मरिसकेका सपनाहरू, तपाईँले अब यो सिद्धियो, मेरो जीवनमा कहिले पनि फेरि उस्तै हुन्न भन्ने लागेका कुराहरूलाई परमेश्वरले बिउताउन सक्नुहुन्छ। यसको लिटरल मिनिङमा तपाईँहरू नजानुहोस्। मैले भन्न खोजेको मतलब शरीरमा साँच्चै मान्छे मरेर 4 दिनपछि फेरि बिउताउला भन्ने यस्तो किसिमको लिटरल मिनिङमा होइन, तर जुन पनि आशाहरू हाम्रो जीवनमा मरेका हुन्छन्, जुन पनि हाम्रो जीवनमा सिद्धियो भनेको कुरा हुन्छ नि, त्यसलाई पनि परमेश्वरले बिउताउन सक्नुहुन्छ। हो, परमेश्वरमा मरेका मानिसहरूलाई जीवित पार्ने पनि शक्ति छ, तर आज हामी शरीरमा मृत्यु भएको कुरा होइन, तर हाम्रो जीवनमा भएका आशालाई मृत्यु भएको कुराको हामी कुरा गर्दैछौँ। हाम्रो जीवनमा भएका सपनाहरू सबै मरेका कुराहरूलाई परमेश्वरले बिउजाउन सक्नुहुन्छ। तपाईँ अहिले यस्तो अवस्थाबाट जाँदै हुनुहुन्छ होला कि तपाईँलाई लागेको होला अब मेरो जीवनमा सबै कुरा सिद्धिएको छ। तपाईँ चिन्ता र फिक्रीले मरेतुल्य हुनुभएको होला। तपाईँको जीवनमा तपाईँले हेर्दा कुनै पनि ठाउँमा आशा नदेख्नु भएको होला, यो अब कहिल्यै फेरि फर्केर उस्तै हुँदैन भन्ने तपाईँलाई लागेको होला। तर ख्रिस्ट येशूमा हरेक कुरा सम्भव छ। तपाईँका मरेका आशाहरू परमेश्वरले फेरि बिउताउन सक्नुहुन्छ। तपाईँको मरेका जीवनका योजनाहरूलाई फेरि परमेश्वरले सफल पार्न सक्नुहुन्छ। तपाईँको पुरै रूपमा तहस नहस भएको घरलाई फेरि उहाँले एउटा असल परिवारमा परिणत गर्न सक्नुहुन्छ। तपाईँ आशाविहीन भएर बाँच्नु भएको होला। कतिको घर परिवारमा यस्तो समस्या आएको होला कि त्यो घर परिवार अब छुट्ने र परिवार तहस नहस हुने र एकदमै आशा नभएको सिद्धिएको भनौँ न, त्यस्तो अवस्थामा गएको होला। तर ख्रिस्ट येशूले त्यसलाई बिउताउन सक्नुहुन्छ। त्यो व्यक्ति जो लाजरस मरेको थियो, त्यो गन्नाउने भइसकेको थियो। गन्नाएर त्यो चिहानभित्र उसका सबै कुराहरू सिद्धिसकेका थिए, तर परमेश्वरले त्यहाँ आशा दिनुभयो। हाम्रा कति कुराहरू पनि सिद्धिएर ती गन्नाउने भइसकेका होलान्, हाम्रो निम्ति ती सबै कुरा बेकार जस्तो भइसकेको होला, तर परमेश्वरले त्यसलाई बिउझाउन सक्नुहुन्छ। परमेश्वरले त्यसलाई फेरि उठाउन सक्नुहुन्छ। त्यसैले मेरा प्रियहरू, निराश नहुनुहोस्। तपाईँ ख्रिस्ट येशूमा विश्वास मात्र गर्नुहोस्। परमेश्वरले तपाईँको तहस नहस भएका सबै कुरालाई फेरि नयाँ गरेर उठाउन सक्नुहुन्छ। तपाईँका मरेका आशालाई फेरि जीवित पार्न सक्नुहुन्छ। अहिले कोही रोगी भएर यस्तो अवस्थामा पुग्नु भएको होला, तपाईँको जीवनमा अब म सिद्धिएँ, यो रोगले मलाई अब कहिल्यै छोड्ने छैन, अब मेरो जीवन चाहिँ अन्तिम भइसक्यो भन्ने तपाईँलाई लागेको होला। तर परमप्रभुले लाजरसलाई 4 दिनपछि उठाउन सक्नुभयो भने तपाईँको रोगलाई पनि आशा नभएको ठाउँमा पनि परमेश्वरले आशा दिन सक्नुहुन्छ। परमेश्वरले फेरि त्यसलाई बिउताउन सक्नुहुन्छ। तपाईँको जीवनमा तपाईँले धेरै कुरा सोच्नु भएको होला, म यस्तो गर्छु यस्तो गर्छु, अनि विभिन्न कारणहरूका कारण तपाईँ चाहिँ यस्तो अवस्थामा पुग्नु भएको होला, अब चाहिँ मेरो जीवनको कुनै पनि अगाडि म केही पनि गर्न सक्दैन, मेरो जीवन चाहिँ यहाँबाट एउटा फुल स्टप लागेको छ, म सिद्धिएको छु, मेरो जीवन चाहिँ जसरी त्यो लाजरस चिहानभित्र गाडिएर अब सकियो उसको जीवन भन्ने भएको थियो नि, त्यस्तै गरेर तपाईँको जीवनको आशाहरूमा पनि त्यस्तै गरेर ढोका लागेका होलान्, फुल स्टप लागेको होला। तपाईँका हरेक सपनाहरूमा पनि तपाईँले चाहिँ त्यस्तै गरेर त्यो चिहानमा गाडिएको जस्तै गरेर गाडिएर बसिएको होला। तर परमप्रभुले लाजरसलाई जीवन दिएको जस्तै तपाईँका आशाहरूलाई परमेश्वरले जीवन दिन सक्नुहुन्छ। तपाईँहरूको हड्डीलाई, तपाईँको रोगलाई फेरि परमेश्वरले तपाईँको शरीरलाई नयाँ बनेर निको बनाउन सक्नुहुन्छ। तपाईँको तहस नहस भएको परिवारलाई फेरि उठाउन सक्नुहुन्छ। तपाईँको व्यापार व्यवसाय होला जुन सबै रित्तिएको होला, त्यसलाई पनि फेरि परमेश्वरले बिउताउन सक्नुहुन्छ। हरेक सपनाहरूलाई परमेश्वरले फेरि नयाँ बनाउन सक्नुहुन्छ। त्यसैले आज म तपाईँलाई उत्साह दिन्छु, यो वचनबाट बुझेको चाहन्छु कि परमेश्वरमा हरेक सिद्धिएको कुरालाई पनि बिउताउने अधिकार छ र उहाँमा यो कुरा सम्भव छ र सिद्धिएका कुराहरूलाई पनि येशू ख्रिस्टले बिउताउन सक्नुहुन्छ। त्यसैले आशा राख्नुहोस्, परमेश्वरमा विश्वास राख्नुहोस्, परमेश्वरमा भरोसा गर्नुहोस्। येशू ख्रीष्टले भन्नुभएको जस्तै, के म तिमीलाई भनेको थिएन कि तिमीले विश्वास गर्यौ भने परमेश्वरको महिमा देख्नेछौ? आज म तपाईँलाई त्यही कुरा भन्नेछु, तपाईँले विश्वास गर्नुभयो भने परमेश्वरको महिमा देख्नु हुनेछ। येशू ख्रीष्टले लाजरस बिरामी भएको थाहा पाउँदा पनि 2 दिन त्यहाँ ढिला गर्नुभयो। कहिले काहीँ हाम्रो जीवनमा परमेश्वरले उत्तर दिन ढिला गर्न सक्नुहुन्छ, त्यो परमेश्वरको महिमाको लागि हो। जब तपाईँले विश्वास गरिराख्नुहुन्छ नि, अनि परमेश्वरले त्यहाँ तपाईँको आशालाई बिउताउनु हुनेछ। परमेश्वरले तपाईँको मरिसकेका सबै सपनाहरूलाई फेरि नयाँ बनाउनु हुनेछ र त्यहाँ परमेश्वरको महिमा हुनेछ। परमेश्वरको आश्चर्य काम तपाईँले देख्नुहुनेछ। तपाईँको सिद्धिएका भनेका कुरालाई ख्रीष्ट येशूले बिउताउन सक्नुहुन्छ। आमेन। परमेश्वरले तपाईँलाई यो वचनबाट साँच्चै आशिष दिनुभएको होस्, एउटा नयाँ आयाम थप्नलाई सहायता गर्नुभएको होस्। दिनौँ परमेश्वरमा हिँड्नलाई परमेश्वरको यो वचनले तपाईँलाई डोराएको होस्। यतिखेर हामी आफ्नो हातहरू उठाउँ, परमेश्वरको आराधना गर्न हामी जाँदैछौँ। आराधनाको टोलीले हामीलाई आराधनामा अगाडि बढाउनेछ। आराधना गर्दा परमेश्वरले तपाईँलाई छुँदै हुनुहुन्छ, चङ्गाई दिँदै हुनुहुन्छ, निराशामा आशा दिँदै हुनुहुन्छ, हरेक किसिमका रोगहरूबाट, चिन्ताबाट छुटकारा दिँदै हुनुहुन्छ।
महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। यो मेरो जीवनको चाहना, यो मेरो जीवनको चाहना। हालेलुया, होसना, हालेलुया, होसना। वर्तमान मेरो येशूको हातमा, भविष्य पनि तपाईको साथमा। वर्तमान मेरो येशूको हातमा, भविष्य पनि तपाईको साथमा। आनन्दित छु, शान्तिमा छु, प्रभुहरूका प्रभुमा। आनन्दित छु, शान्तिमा छु, प्रभुहरूका प्रभुमा। महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। यो मेरो जीवनको चाहना, यो मेरो जीवनको चाहना।
आउनुहोस्, आजको यो बिहानीको प्रार्थनामा हामी सबैजना भएर प्रार्थना गर्नेछौँ, सँगसँगै भएर प्रार्थना गर्नेछौँ। प्रार्थना गर्दा विश्वास गर्नुहोस्, आजको वचनले भनेको जस्तै सबै सिद्धिएका कुराहरू प्रभुले बिउताउन सक्नुहुन्छ। तपाईँका निराशालाई परमेश्वरले आशा दिनुहुन्छ। रोगी हुनुहुन्छ भने आशा गर्नुहोस्, प्रभुले विश्वास गर्नुहोस्, प्रभुले ती सबै कुरा लिन सक्नुहुन्छ। आउनुहोस्, हामी प्रार्थना गरौँ। विभिन्न विषयको लागि हामी प्रार्थना गर्नेछौँ। परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आजको यो बिहान हामी तपाईँसँग प्रार्थना गर्दैछौँ। पिता, तपाईँले हाम्रो प्रार्थनालाई सुन्नुहोस्। परमप्रभु परमेश्वर, यतिखेर म धन्यवाद दिन्छु पिता। प्रार्थना गर्छु कमल बामको लागि। परमेश्वर, उहाँको जीवनमा जे पनि समस्या छ, उहाँको परिवारमा तपाईँको छुवाई लगाउनुहोस्, तपाईँको चङ्गाई दिनुहोस्। प्रार्थना गर्छु ज्रोङ मिले प्रार्थना माग्नु भएको छ। परमेश्वर, तपाईँले छुनुहोस्, उहाँको जे पनि समस्या छ तपाईँले छोएर चङ्गाई दिनुहोस्। फत्त बहादुरको लागि म प्रार्थना गर्छु, उहाँको घाँटीमा समस्या छ, प्रभु तपाईँले छुनुहोस् र सहायता गर्नुहोस्। सङ्गीता कार्कीको लागि म प्रार्थना गर्छु, उहाँको शरीरमा भएका सबै रोगहरू जे पनि छन् प्रभुले छोएर चङ्गाई दिनुभएको होस्। पदम गुरुङको लागि प्रार्थना गर्नेछौँ, भिजा आउन सकोस् भनेर प्रार्थना माग्नु भएको छ। प्रभु तपाईँले छुनुहोस्, त्यो भिजा आउनलाई तपाईँले सहायता गर्नुभएको होस्। म प्रार्थना गर्छु दिलमानको लागि, उहाँको श्रीमतीको खुट्टामा धेरै समस्या छ, प्रभु तपाईँले छुनुहोस्, जे पनि समस्या छ तपाईँले चङ्गाइदिनुहोस्। सुसी राज गिरीको लागि म प्रार्थना गर्छु, उहाँको पुरै परिवारमा तपाईँको अनुग्रह आएको होस्। टेक छेत्रीको लागि प्रार्थना गर्छौँ। प्रभु इन्डियाबाट उहाँको बच्चा बच्ची छैनन्, विवाह गरेको 15 वर्ष भयो। प्रभु त्यो कोखमा तपाईँले आशिष दिनुहोस्। प्रभु त्यो कोखमा फल फल्नलाई तपाईँले सहायता गर्नुहोस्। म तपाईँको चङ्गाईको घोषणा गर्दछु। पिता तपाईँले छुनुहोस्। म प्रार्थना गर्छु यासोन लेप्चाको लागि, प्रभु उहाँको जीवनमा भएका हरेक समस्याहरूको लागि पिता छुटकारा पठाउनुहोस्। प्रार्थना गर्छु ममताको लागि, प्रभु उहाँले बच्चा बच्ची छैनन्, मेरो निम्ति प्रार्थना गरिदिनुहोस् भन्नुभएको छ। प्रभु म प्रार्थना गर्छु त्यो कोखमा तपाईँको चङ्गाईको हात लगाउँदछु, त्यो कोखले फल फलाउनेछ। परमेश्वर तपाईँले छुनुहोस्, त्यो कोखलाई आशिष दिनुहोस्। हन्नालाई तपाईँले छोएको जस्तै गरेर पिता ममतालाई तपाईँले छोएर त्यो कोखमा आशिष दिनुहोस्। म प्रार्थना गर्छु देवराज राईको लागि, पिता उहाँलाई तपाईँले छुनुहोस् र सहायता गर्नुहोस्। उहाँको श्रीमतीलाई सुगर डायबिटिसको समस्या छ, प्रभु तपाईँको चङ्गाईको हातले छुनुहोस्, निको पार्नुहोस्। प्रार्थना गर्छौँ नितु तमाङको लागि, उहाँले प्रार्थना माग्नु भएको छ। परमेश्वर उहाँको भान्जीको लागि पिता उहाँको भान्जीलाई तपाईँले आशिष दिनुभएको होस्, अनुग्रह गर्नुभएको होस्। परमेश्वर तपाईँको असल स्वास्थ्यमा राख्नुभएको होस्। धन्यवाद छ प्रभु, आज हामीले धेरै व्यक्तिको लागि प्रार्थना गरेका छौँ। हरेक प्रार्थनालाई तपाईँले सुन्नुभएको छ। विश्वास गर्दछौँ प्रभु, जसरी तपाईँले पितासँग पुकार्नुभयो आज हामी तपाईँसँग पुकार्दैछौँ। परमेश्वर बुवा, येशू ख्रिस्ट पवित्र आत्मा, हरेक प्रार्थनालाई सुनेर तपाईँले उत्तर दिनुभएको छ। प्रभु तपाईँले चङ्गाई दिनुभएको छ। आजको बिहान जसले यो प्रार्थना सुन्दै हुनुहुन्छ उहाँहरूको जीवनमा तपाईँको आशा, तपाईँको चङ्गाई आएको होस्। रोगी हुनुहुन्छ भने प्रभु तपाईँले चङ्गाई दिनुहोस्। चिन्तामा हुनुहुन्छ भने छुटकारा दिनुहोस्। आर्थिक समस्यामा हुनुहुन्छ भने तपाईँको छुटकारा उहाँहरूको जीवनमा आएको होस्। प्रभु म तपाईँलाई धन्यवाद दिन्छु हाम्रो प्रार्थना सुन्नुभएको लागि। जस जसको आज बिहानी प्रभु यात्रा छ, प्रभु तपाईँले छुनुहोस्, उहाँहरूको साधनमा तपाईँले सुरक्षा दिनुहोस्। र जो पनि व्यक्ति प्रभु निराशामा हुनुहुन्छ, डिप्रेसनमा हुनुहुन्छ, निन्द्रा नलाग्ने समस्याबाट जानुभएको छ, व्यापार र व्यवसाय डाउन भएर चिन्तित हुनुहुन्छ, हरेकलाई तपाईँले छुनुहोस् र छुटकारा दिनुहोस्। धन्यवाद छ प्रभु, हाम्रो प्रार्थना सुन्नुभएको लागि धन्यवाद चढाउँदै प्रार्थना माग्छौँ ख्रीष्ट येशू प्रभुको नाउँमा। आमेन, आमेन, आमेन।